जय मसीह सबै प्रियजनहरूमा। म चाहिँ अब कफी बनाउनु लागिरहेको छु, ड्युटी जान लागेको है। अनि मलाई चाहिँ भाइ, हाम्रो भाइ र बहिनी, झुम्कु बहिनी र भाइले चाहिँ मलाई कफी ल्याइदिनु भएको रहेछ होइन। इथियोपियाको है, स्टारबक्सको कफी ल्याइदिनु भएको रहेछ है, जो चाहिँ एउटा फेमस छ कुवेतमा है। अनि त्यति म कफी मात्रै होइन, मलाई चाहिँ मेसिन पनि ल्याइदिनु भएको छ है, कफी बनाउने एउटा मेसिन पनि ल्याइदिनु भएको छ हो। अनि ड्युटी जानुभन्दा अगाडि चाहिँ दाजुलाई धेरै चिसो लागेको छ, अलिअलि खोकी पनि लाग्दैछ, अनि बनाउँदैछु यहाँनिर हो। अनि मेरो साथमा चाहिँ बोइलिङ वाटर पनि छ, पानी बोइल गरेर ल्याएको छु है, धेरै सजिलो छ। अनि मैले चाहिँ यसमा एक चम्चा कफी हालिसकेको छु यो है। यो कफी चाहिँ मैले यहाँनिर स्टारबक्स कफी चाहिँ हालिसकेको छु यहाँनिर है। झन्डै 2 चम्चा जस्तो रहेछ, यहाँ मैले हालिसकेको छु। अनि यसलाई कसरी बनाउनु पर्ने म तपाईँलाई देखाउँछु। अनि यसमा चाहिँ होइन, यो कफी मगमा चाहिँ अब यो बोइलिङ वाटर है, बोइलिङ वाटर गरेको चाहिँ मैले हाल्दैछु। र यसरी हाल्ने है, यसरी हालेपछि चाहिँ त्यहाँदेखि यसरी मगले यसले मजाले छोपेर यसलाई राख्नुपर्छ हो। यसलाई छोपेर यसरी टक्कै छोपेर राख्ने। अहिले भरे प्रेस गर्नुपर्छ यसलाई चाहिँ। अब एकछिन कति मिनटमा चाहिँ यसलाई प्रेस गर्नुपर्छ, त्यो भएर म यहाँ देखाउँछु तपाईँहरूलाई। यसलाई अलिकति तल बेन्ड गर्नुपर्ने भयो कि यो टेबल देखाउनको लागि। ल अब यो टेबलमा हो। अनि यो कफी चाहिँ अब मैले हालिसकेको छु, त्यो कारणले गर्दा यहाँनिर है जति पुग्छ। अब त्यहाँदेखि फेरि यसलाई चाहिँ कभर गरेर राख्ने है, यसो गरेर, किनभने फेरि भोलि खानुपर्छ, भोलि ड्युटी जानुभन्दा अगाडि है खानुको लागि चाहिँ मैले कफी चाहिँ फेरि यो चाहिँ यता रहेछ, कफी भोलि खानुको लागि चाहिँ मैले राखेको छु है, एट्याच गरेर राखेको छु। अनि कफी यति नै। कफीको भाँडा ल्याउनु जाँदैछु म। ल, म चाहिँ कफीको है यसमा हालिदिन्छु, किनभने यो चाहिँ एकदमै तातो बस्छ धेरै समयसम्म। अनि ड्युटीमा पनि धेरै समयसम्म तातो बस्ने भएको कारणले गर्दा दाजुले है गाडीमा सजिलो, टक्कै गाडीमा राखेर खानुको लागि सजिलो। यो चाहिँ मेरो छिटो सेलिहाल्छ, किनभने ड्युटी पुगेपछि म ड्युटी पुग्नुभन्दा पहिला सक्नुपर्ने भएको कारणले गर्दा चाहिँ म यसमा कफी हाल्छु। अनि यसमा कति भएछ कफी, तपाईँहरूले दुध हालेको खानु मनपर्छ भने दुध पनि हाल्दा हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो फुल मिल्क क्रिम केडिडीको लिएको छु, 123 अरे फुल मिल्क क्रिम है। अनि यसमा चाहिँ चिनी पनि हाल्नुपर्छ, चिनी देखाउँछु म। हजुर। म चाहिँ चिनी हाल्ने यसमा। म चाहिँ चिनी बिनाको कफी खान सक्दिनँ, त्यो कारणले गर्दा म चाहिँ एउटा लाइक टु स्पुन चाहिँ चिनी खान्छु म चाहिँ। अनि दाजुले चाहिँ चिनी कम्ती खानुहुन्छ, त्यो थोरै थोरै गरेर अलिकति अलिकति अनि थोरै थोरै गरेर चिनी हालिदिएको छु। यो अहिले फिट्नुपर्छ। यसमा अलिकति म दुध लगाउँछु, यसमा दुध लगाउँछु। अनि मलाई चाहिँ दुध मनपर्छ, दुधको कफी, त्यो बेला दुध चिनी हालेको कफी नै मनपर्छ मलाई चाहिँ है। यति नै दुध हाल्यौँ, यति नै होइन।
त है। त्यहाँदेखि चाहिँ अब यसलाई चाहिँ यसरी है प्रेस गर्ने, यसरी प्रेस गर्ने। यसरी प्रेस गरेपछि चाहिँ भयो है। यो सबै छोक्राहरू तल जान्छ प्रेस गरेपछि। अनि यो कफीलाई चाहिँ सट्ट यहाँनिर हाल्ने कि। अघि मैले चिनी हालिसकेको छु। दाजु चाहिँ दुध बिनाको बनाउनुहुन्छ अरे होइन, प्रायः दुध बिनाको मन पराउनुहुन्छ। ए यति थोरै छ मलाई, ठिकै छ होइन। आजको यो कफी बन्यो, चिनीसँग घोलेपछि भयो है। अनि म चाहिँ अलिकति त्यो रल पल चाहिँ म लिएर जान्छु है। अनि आजको कफी त्यति नै। ल जय मसीह। अब कफी पनि बन्यो, अब चाहिँ म ड्युटी जाँदैछु। बाई।